कोही नेताले कुटनीति सन्तुलन भनेको चाहिँ ठ्याक्कै बराबर 10-10 किलो दुईतिर 20 किलोको वेट बोक्ने भन्ने बुझ्नु भएको छ। कसैले चाहिँ आफ्नो स्वार्थ अनुसार जता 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 जति बढी स्वार्थ छ त्यो अनुसार चल्नुलाई कुटनीति सन्तुलन भन्छ। मेरो स्वार्थ त्यसो, आफ्नो स्वार्थ अनुसार चल्नु चाहिँ कुटनीति हो क्या, सन्तुलन हो।
हो नि।
नत्र सन्तुलन गुमेको बराबर गरेर यता झिकेर उता हाल्नु थाल्नु त्यो बिगार्नु भयो होइन। त्यस कारणले होइन त्यो भयो, त्यो भएन, त्यो बुझेको छैन भन्ने हुन्छ नि।
मासु हाल्ला आफ्नै।
त्यस कारण कोही बुझ्नु भएको छ, कतिले चाहिँ कतिपय कुराहरू के हुन्छ भने हाम्रो यहाँ नेपालमा कुनै अब ट्रिटी सन्धि सम्झौता भयो भनेदेखि ए यो त एकदम राष्ट्रघाती हो भन्नै पर्ने, कुनै शक्ति राष्ट्रको कुरा आयो भने विरोध गर्नै पर्ने, अमेरिकाको के आयो भने यो साम्राज्यवादी भनिदिनै पर्ने, दस्तावेजमै चाहिँ नि प्रधान शत्रु भनेर लेखिदिने होइन, फलानु दस्तावेजैले चाहिँ पार्टीहरूको दस्तावेजै फलानु देश फलानु प्रधान शत्रु भन्ने त्यो टाइपको चाहिँ नि त्यो चाहिँ फ्लड कन्सेप्टहरू छ नि, त्यस्तो किसिमले गर्दाखेरि उहाँहरू त्यसबाट निश्चित भावना जे आए पनि त्यतापट्टिको नेगेटिभ देख्ने, जे पनि अर्कोपट्टिको चिनको यताको आयो भने अब कोही भारतको जे आए पनि ठिक देख्ने हुनुहुन्छ नि।
प्रधान सरले
त्यो चाहिँ नि त्यो ब्लाइन्डनेस छ नि, त्यो कुटनीतिक ब्लाइन्डनेस हो त्यो राजनीतिक तहमा। त्यो ब्लाइन्डनेसलाई चाहिँ हामीले खोल्नलाई हामीहरू जस्तो भूमिका त्यहाँ हुनुपर्ने हो। अब म जतिकोले पनि के सक्छु र मैले त यस्तै पाएँ होला भन्ने त हो, हामीहरूले के भन्ने।
भएको छैन।